Hello and नमस्ते guys, welcome to our new vlog. I hope हजुरहरू कस्तो हुनुहुन्छ, सबजना कुशलै हुनुहुन्छ होला है। हामी पनि एकदम ठिक छौँ है। आज चाहिँ हामी चाहिँ जाँदैछौँ बाहिर घुम्नलाई र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले एकचोटि पहिला सब्सक्राइब गरिदिनु होला है। हाम्रो निलबा राई मुभिजलाई चाहिँ एकचोटि सब्सक्राइबमा टक्क लगाएर सब्सक्राइब थिचेर बेल आइकन पनि ट्याक्क बजाउनु पऱ्यो है। र आज चाहिँ हामी चाहिँ हाम्रो अङ्कलको च्यानलको लागि चाहिँ हामी भ्लग बनाउनको लागि जाँदैछौँ। सो हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ हामी चाहिँ अहिले चाहिँ धनेश्वर धाम जाँदैछौँ।
धनेश्वर धाम,
हामी बस्ने नजिकै रहेको चाहिँ धनेश्वर धन के अरे
पासीकोट ओखल गाउँ अनि टोखाको बिचमा रहेको धनेश्वर धाममा जाँदैछौँ।
बिचमा जाँदैछौँ।
जस्तो धनेश्वर धाम छन्, एउटै ढुङ्गाको मूर्तिमा बनेको 10 फुटे ठुलो मूर्ति, एकदम शक्तिशाली। र त्यहाँ भति अब आइपुग्नु लाग्यो।
अनि त्यसपछि हामी जाँदैछौँ, हामी तिनजना एउटै बाइकमा। हाम्रो पछाडि बस्दै हुनुहुन्छ भेना र बिचमा हुनुहुन्छ चाचा र अगाडि छु म पुतर।
मेरो पुत्र
यहाँबाट त
ए माथि हो, यही रोकिदिनु भयो, त्यो घुमेर ल त्यहीँ रोकिदिनु हुन्छ।
रोकेर होइन।
अँ ल यहीँ रोक्ने।
ल हामी यहाँ ल अहिले चाहिँ हामी बाइक यहाँनिर पार्किङ गरेर जाँदैछौँ है त। यहाँबाट चाहिँ अलिकति टाढै नै रहेछ, यहाँनिर चाहिँ हिँड्दै जानुपर्ने रहेछ है। सो भर्खरै यो चाहिँ भर्खरै नै कहिले भर्खरै राखेँ होइन, भर्खरै राखेको यहाँ चाहिँ। अनि हामी चाहिँ यहाँनिर अस्ति राख्दाखेरि चाहिँ आउनु पाएन र नयाँ वर्षको कारणले गर्दाखेरि घुमफिर भयो। हाम्रो चाचा अस्तिदेखि नै आउने रहर गरिरहनु भएको थियो र आज पुरा भयो होइन त।
हो बल्ल पुरा
टक्कसँगले टोपी ढल्काएर दौरा सुरुवाल टल्काएर हिँड्दै हुनुहुन्छ। ल स्वागतम धनेश्वर राय नमः।
यहाँ त फेरि उकालो छ।
यहाँ अलिक उकालो नि रहेछ, जाऊँ न।
धाम
ल थोरै सिँढी रहेछ, उकालो त उकालो नै छ। यहाँबाट चाहिँ हामी टक्कसँगले पुग्नेछौँ। ल देख्न सक्नुहुन्छ हाम्रो शिवको मूर्ति। यहाँ चाहिँ अस्ति भर्खरै ओपनिङ भन्छ के, होम पूजा गरेर चाहिँ
स्थापना गरेको। र यहाँ चाहिँ पुरानो योदेखिको धनेश्वर महादेवको शिवलिङ्ग चाहिँ
स्थापना मूर्ति शिवलिङ्ग।
यो चाहिँ सतयुगदेखिको यो शिवलिङ्ग चाहिँ अहिले स्थापना। यो नन्दी पहिलाको पुरानो नन्दी यहीँ थियो, यहीँ नै पहिलेदेखि यहीँ भएको यो शिवलिङ्ग।
यो अलरेडी यहीँ थियो कि ल्याएर राखे? ए यहीँ थियो। यसलाई चाहिँ जस्ट अहिले चाहिँ सखारेर चाहिँ ठुलो बनाएको होइन त।
अहिले ठुलो बनाइसकेको छ। अब यहाँ नन्दी पनि नन्दी महाराज यहाँ चाहिँ शिवलिङ्ग अनि 10 फुट अग्ला एउटै ढुङ्गामा भएको 10 फुट अग्ला महादेव।
म यसलाई संरक्षण गरेँ भन्ने बुझौँ। यहाँनिर चाहिँ जस्तो पहिला पुरानो के के थियो त यहाँनिर?
पुरानो शिवलिङ्ग मात्रै थियो, शिवलिङ्ग मात्रै थियो। यो शिवलिङ्ग एकदम शक्तिशाली, जे वर माग्यो त्यही वर दिने शिवलिङ्ग यहाँ पुरानो सतयुगदेखि पुरानो उहाँ हुनुहुन्थ्यो। अब नयाँ अहिले महादेव राखे। अब यहाँ यतै महाकाली आमा, अब यहाँ महाकाली आमाको स्थापना गरेको छु। जय महाकाली आमा। यहाँ महाकाली, उता गणेश, यहाँ गणेश भगवान्, जय गणेश भगवान्। अब यहाँ सूर्यदेव, चक्र सूर्यदेव, जय सूर्यदेव, सूर्यदेव। यति नयाँ यहाँ स्थापना गरिएको
तपाईँहरू पनि पासीकोट एरियामा बसेर शिवको भक्त हुनुहुन्छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ है त।
धेरै राम्रो छ।
हाम्रो यो चाहिँ पासीकोट फुटसल के अरे पासीकोट र ओखलगाउँ र टोखाको बिचमा छ है त।
पासपोर्ट ओखलगाउँ टोखाको बिचमा रहेको,
तपाईँहरूलाई यो थाहा नहुनु सक्छ, यो चाहिँ भर्खर भर्खरै सो दोभानमा पर्छ है त।
अझ भन्नुपर्दा विष्णुमती र लुडी खोलाको दोभानमा रहनु भएको। विष्णुमती यताबाट, विष्णुमती यताबाट बग्नु भएछ। हाम्रो अब सबै विष्णुमती यताबाट लुडी खोला बग्नु भएछ दोभान।
ल है त, यस्तो छ। तपाईँहरू पनि आएर दर्शन गर्नु सक्नुहुन्छ र म पनि दर्शन गर्छु अब यहाँ घन्टी सन्टी बजाएर।
मसँग तिमी दर्शन गर भतिजा, ल जाऊ।
जय भोले बाबा, शक्तिशाली महादेव। अब पहिलाको महादेवले जति जे माग्यो त्यही दिनुभयो, अब हजुरले पनि जे माग्यो त्यही दिनुपर्छ हामीलाई। ल, हाम्रो ती पासीकोट ओखल गाउँलाई रक्षा गर्नुपर्छ, हामीलाई रक्षा गर्नुपर्छ। जय भोले बाबा।
अनि यहाँ पनि, यहाँ पनि देखाउँछ नि। ल, यहाँ हाम्रो बुद्ध हुनुहुन्छ यहाँ। ल है, अनि यतातिर मन्दिर छ, यता यो टोखा साइड पऱ्यो है यो चाहिँ। ल,
यहाँ पर्खल लाग्छ मुनि।
अब चाहिँ हामी चाहिँ यहाँ धनेश्वर धामबाट चाहिँ दर्शन गरेर हामी चाहिँ फर्क्यौँ होइन त?
फर्क्यौँ अब,
दर्शन गरियो होइन त?
फर्क्यौँ फर्क्यौँ नि।
ल, यहाँ अलिक बाटो अप्ठ्यारै रहेछ, सिँढीहरू अलिक ठाडो सिँढी रहेछ, बिस्तारै आउनु है बिस्तारै।
ल,
के छ अब हाम्रो छोटो मिठो भ्लगलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनाले हेरिदिनु होला हाम्रो भ्लग भन्न चाहन्छु नि। हाम्रो काका भतिजा भएर बनाएको सबैजना भएर हेरिदिनु होला।
ए यसो अनि के लाइक सब्सक्राइब के के
Like subscribe, like comment subscribe गरिदिनु होला भन्न चाहन्छु नि।
गरिदिनु पऱ्यो है सबैजनाले है, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब सेयरहरू त गर्नु परेन होइन, लाइक कमेन्ट चाहिँ हान्नु पऱ्यो, किनभने हाम्रो यो च्यानल के भइसकेको छ अरे थाहा छ?
मोनिटाइज भइसकेको छ, बल्ल बल्ल मोनिटाइज भएछ। ल, सबैजनाले सपोर्ट गरिदिनु होला।
सब्सक्राइब सपोर्ट गर्नु पऱ्यो ल सबैजनाले है त। जो जसले हेर्दै हुनुहुन्छ सबैजनालाई माया छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग बस्नु होला होइन त।
हो, सबै नयाँ वर्षको शुभकामना भाइ।
ल, शुभकामना, विशेष गरी नयाँ वर्ष नयाँ सालको शुभकामना। ल बाई।